तिथि घटबढसँगै आज यमपञ्चकको पाँचौं दिन गोवर्धन पूजा गरिँदै आज गाई गोरु कृषक र गोवर्धनको पूजा आचा गरी मिठो खानेकुरा खान दिएर मनाइँदै गाईलाई पवित्र मानी पूजा गर्ने सनातन कालदेखि चल्दै आएको विधि। गाईले दिने दुध आमाले खुवाएको दुध जतिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिने प्रचलन। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको जानकारी। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिन दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास। आँगनमा लितपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसमा गोवर्धन पर्वत मानी पूजा गर्ने चलन। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा आचा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन। नेपाल सम्वत 1146 को प्रारम्भ आज हलितिहार महापूजा पनि गरिँदै नेपाल सम्वत 1146 को यहाँहरू सम्पूर्णमा शुभकामना। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा सर्वदलीय बैठक बालुवाटारमा सम्पन्न। चुनावका लागि दलहरूले खोजे पुनः शान्ति र सुरक्षाको प्रत्याभूति। शान्ति सुरक्षाको प्रत्याभूति नभएसम्म निर्वाचन हुन नसक्ने र सरकारले वातावरण बनाउनु पर्ने दलका नेताहरूको माग। आफ्नो ठाउँबाट निर्वाचनमा जुटौँ भन्दै प्रधानमन्त्री सुशीला कार्कीको राजनीतिक दलहरूलाई आग्रह। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। निर्वाचनको तयारी, सुरक्षा र निष्पक्षताको बारेमा बैठकमा राजनीतिक दलका नेताहरूको सुझाव। अब जेनजीसँगै बसौँ, स्थिति सामान्यकरण गर्दै चुनावतिर जाउँ भन्दै राजनीतिक दलहरूलाई प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। सरकार भयरहित वातावरणमा तोकिएकै समयमा चुनाव गराउन कटिबद्ध छ, त्यसका लागि मन्त्रीज्यूहरू, सुरक्षा निकाय लगायत हामी सबै अहोरात्र खटिरहेका छौँ भन्दै प्रधानमन्त्री सुशीला कार्कीको ब्रिफिङ। तिहारको शुभकामना दिँदै मुलुकका शीर्ष नेताहरूले भने नेपाली समाजमा आपसी सद्भाव, सहिष्णुता, भाइचारा र एकताको भावना थप प्रगाढ बनोस्। राष्ट्रपति, प्रधानमन्त्री र राष्ट्रिय सभाका अध्यक्षले छुट्टा छुट्टै शुभकामना सन्देश जारी गर्दै भने तिहार लगायतका पर्वले विविधताभित्र एकता कायम गर्न प्रेरणा दिनेछ। प्रधानमन्त्री सुशीला कार्की र जेनजी आन्दोलनका घाइतेहरूबीच छलफल।